नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी उपस्थित भइसकेकी छु। आजको सन्दर्भ आजको बसाइमा हामीसँग गीतकार तथा गायक हुनुहुन्छ रमेश राज भट्टराई। उहाँसँग आजको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
के छ अहिले पछिल्लो समयको अपडेट यहाँको?
अब अहिले रिसेन्ट तत्कालै अब गीतहरूको त्यति धेरै तयारी चाहिँ गरेको छैन। यो बिचमा धेरै यो लामो समयको कोरोनाको कर पछाडि केही साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ व्यस्त हुने एउटा अवसर मिल्यो। त्यही साङ्गीतिक यात्राहरूमा केही साङ्गीतिक प्रस्तुतिहरू गरियो र अब चाहिँ अब बिस्तारै केही गीतहरू बजारमा ल्याउने तयारी गरिरहेको छु।
हुन त तपाईँले भ्रष्टाचार विरोधी गीत पनि गाउनुभएको छ, बबाल भो फिदा भो जस्ता रोमान्टिक गीतहरू पनि गाउनुभएको छ।
हजुर, हजुर हजुर
पछिल्लो समयमा चाहिँ अलिकति हाम्रो समाजमा भइरहेका दुःख पीडा अभावका गीतहरू गाइराख्नु भएको छ, अनि यही प्याटर्नलाई चाहिँ रोज्नुको कारण चाहिँ तपाईँले?
हजुर। अब यसो छ, अब मेरो आफ्नो खास आफ्नो प्याटर्न भनेको चाहिँ विशेष अब समाजमा धेरै बोलीचालीमा प्रयोग हुने भाषाहरू नै प्रयोग गरेर मैले गीत चाहिँ गाउने सिर्जना गर्ने गरेको छु। पहिला पनि त्यही गर्थेँ, पहिलाका सिर्जनाहरू पनि त्यसरी नै गरेका थिएँ। अनि अलिकति स्टेज सङहरूमा म रमाइरहेको मान्छे, मैले सेन्टिमेन्टल गीतहरूलाई पनि अलिकति स्टेज सङ बनाएर त्यसलाई त्यसको रिदमिक प्याटर्नहरू चाहिँ अलिकति स्ट्रङ बनाएर अलिकति मान्छेलाई नाच्न मिल्ने खालको बनाउनुको कारण त के थियो भने एउटा नयाँ प्रयोग पनि थियो। अर्को कुरो, म स्टेजमा व्यस्त कलाकार भइसके पछाडि, स्टेजमा गइसके पछाडि रोना धोना गीतहरूभन्दा पनि मान्छेहरू चाहिँ अलिकति इन्टरटेन गर्न खोज्ने, नाच्न खोज्ने हुनुहुन्छ दर्शक श्रोताहरू। त्यसका लागि चाहिँ मैले नयाँ प्रयोग गरेको थिएँ, ती प्रयोगहरू सबै सफल भए। र अब पछिल्लो समय चाहिँ अब त्यो ट्र्याकभन्दा अलिकति फरक किसिमले, किनभने साङ्गीतिक कार्यक्रमको सिलसिलामा त विदेशतिर पनि गइन्छ। अब विदेशतिर जाँदाखेरि उहाँहरूले चाहिँ हाम्रा लागि पनि गीत गाइदिए हुन्थ्यो, हाम्रा सिर्जनामा गीत बनिदिए हुन्थ्यो, होइन, हाम्रो भावनामा गीत बनिदिए हुन्थ्यो भन्ने जुन उहाँहरूको जुन एउटा अभिप्राय अनि उहाँहरूको जुन एउटा सोच छ, अनि यस्तो मैले यस्तो सिर्जना गरेँ भने पक्कैहरू उहाँहरूको मन छुन सक्छ, उहाँहरूको मन जित्न सक्छु भनेर चाहिँ अनि त्यस्ता सिर्जनाहरू पनि गर्नुपर्छ भन्ने लाग्यो। अनि त्यस्ता सिर्जनाहरू पछिल्लो समय गरिरहेको छु, ती सिर्जनालाई पनि मन पराइदिनु भएको छ।
हुन त तपाईँको भनसाइला भनसाइली होइन बाध्यता पछिल्लो समयमा हाम्रो नेपाली समाजको एउटा ऐना बन्न सफल पनि भएको छ।
हजुर हजुर हजुर।
यस्ता गीतहरू लेख्न गाउन चाहिँ कसरी प्रेरित हुनुहुन्छ तपाईँ?
त्यही त मैले भर्खरै यसको बारेमा कुरा गरेँ।
स्टेज सोको कारणले गर्दाखेरि
नै स्टेज सो मात्रै होइन, किनभने मैले विदेशका साङ्गीतिक कार्यक्रममा विदेश गइरहँदाखेरि विदेशका त्यो तमाम सुख पाएको मात्रै देखाएको छैन नि त, मैले राम्रो देशमा मात्रै गएको छैन नि त, म सबै सुख पाएका व्यक्तिसँग मात्रै सङ्गत गरेको छैन मैले।
त्यो कारणले प्रेरित हुनुभयो?
मेरो विदेशमा जाँदाखेरि कार्यक्रम हेर्न आउने ती दर्शकहरू, ती मलाई सुन्ने श्रोताहरू, विशेष त अलिकति पीडा भएको, दुःख भएका ती त्यस्तै धेरै साथीहरूलाई मैले भेट्ने परदेशमा, अनि उहाँहरूको वास्तविक कुरालाई अब मैले देखिरहेको छु। अब विदेशमा बसेर 10 वर्ष 12 वर्ष बसेर अनि एउटा पक्की घर बनाउने मात्रै एउटा सपना बोकेर एउटा पक्की घर बनाएको एउटा ऋण तिर्न पाएँ भने अनि बल्ल म फिर्ता हुन्छु भनेर यहाँ घर बनाउँदा बनाउँदै अनि ऋणले थिच्छ, अनि त्यो ऋण तिर्नका लागि परदेशमा धेरै समय बिताउन पर्ने हुन्छ, 10 वर्ष 15 वर्ष 20 वर्ष। अनि तिनै कुराहरूलाई कथा बनाएर सिर्जना गर्दाखेरि धेरै तमाम आम नेपालीहरू जो परदेशमा हुनुहुन्छ उहाँहरूको वास्तविक जीवनसँग मेल खान जान्छ। त्यो कारणले गर्दाखेरि यी सिर्जनाहरू पनि पछिल्लो समय मन पराएका छन् र उहाँहरूलाई नै हेरेर सिर्जना गर्ने गरेका छन्।
लगभग करोडको नजिक पुगिरहेको छ भनसाइला, तर तपाईँ स्टेजमा यो गीत नगाउनुको कारण चाहिँ?
करोडको नजिक होइन, करोड पुगिसकेको छ, करोडको हजुर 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 करोड क्लबमा प्रवेश गरिसकेका छ।
पुगिसकेको छ। केही दिन मात्रै मैले तपाईँको स्ट्याटस हेरेको थिएँ। बधाई छ यहाँलाई।
धेरै धेरै धन्यवाद। र स्टेजमा चाहिँ अब म स्टेज गइसके पछाडि के हुन्छ भने यसले रमाइलो गीत गाउँछ भने धेरै श्रोताहरूलाई, दर्शकहरूलाई त्यो पऱ्यो, यसले चाहिँ रमाइलो गीत गाउँछ भन्ने परिसकेको छ। र बिबिचमा मैले यस्तो यस्तो पनि गीत गाएको छु है भनेर बिबिचमा कहिलेकाहीँ चाहिँ अब एकदम पसिनै पसिना भएर आफू पनि थाकेका हुन्छु, दर्शकहरूलाई पनि नचाहेर थकाइसकेका हुन्छु। त्यो बिचमा चाहिँ अलिकति रेस्ट टाइम जस्तो यो 5 मिनट यो गीत कहीँ कहीँ चाहिँ गाउने गरेको छु, नत्र एक दुई लाइन चाहिँ गुनगुनाएर मैले सुनाउँछु जहाँ पनि।
ए ए तपाईँका माया प्रेमका गीतहरू, माया प्रेम छ तर पनि बिछोड छन् क्या, माया प्रेमभित्र पनि बिछोड छन्।
हजुर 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 हजुर
जस्तै तपाईँलाई बहुला गाएको उपमा पनि दिइन्छ होइन?
हजुर हजुर
तपाईँले यी गीतहरू गाइराख्दाखेरि तपाईँको जीवनसँग नजिक छ कि छैन यी शब्दहरू, यी गीतहरू? किनभने माया प्रेमका भावमा पनि बिछोडका शब्दहरूले चाहिँ मनोरञ्जन दिइराख्नुहुन्छ आफ्ना गीतहरूबाट।
हजुर। के छ भने अब यसमा चाहिँ जस्तै हजुरले जस्तै प्रश्न तमाम दर्शक श्रोताको पनि यही प्रश्न छ क्या, खास उहाँहरूको जिज्ञासा पनि यही छ, कसै यसलाई पक्कै परेर होला यस्ता गीत लेख्ने, किनभने बहुला गीत मात्रै होइन नि त, मेरो धेरै गीतहरू मैले 100 वटा भन्दा बढी गीत त मेरो ट्रेजेडी सङहरू छन् होइन। र उहाँले यसलाई पक्कै आफै परेको होला भन्ने सोच्नुहुन्छ। तर म मेरा सम्पूर्ण आदरणीय दर्शकहरूलाई म यहाँलाई जानकारी गराउन चाहन्छु, यो जनता टेलिभिजन मार्फत म यहाँलाई जानकारी गराउन चाहन्छु, मेरो पहिलो प्रेम नै मेरो अन्तिम प्रेम हो। मेरो प्रेम सफल भएको छ। त्यसकारण मैले समाजमा घटेका घटनाहरू, प्रेम बिछोडिएका ती जोडीहरूलाई देखेर प्रेममा पागल भएका मेरा ती तमाम आदरणीय जो गीत सङ्गीतलाई माया गर्नुहुन्छ, जो प्रेममा पर्नु भएको छ, प्रेममा पागल भएका मैले त्यस्ता थुप्रै व्यक्तिहरू देखेको छु। तिनलाई हेरेर अनि तिनको बारेमा कल्पना गरेर त्यो भित्र आफूलाई राखेर अनि गीत सिर्जना गर्छु अनि ती गीतहरू अनि सबैको प्यारो भइदिन्छ। अब पछिल्लो समय त माया बस्ने र बिछोड हुने धेरै यो क्रम सिलसिला धेरै छ भनौँ न, त्यो भएर पनि यस्ता गीतहरूले धेरै चाहिँ स्थान पाएका छन्। मेरो गीतलाई दर्शक श्रोताले त्यसरी पनि मन पराइदिनु भएको छ जस्तो लाग्छ।
दर्शक श्रोताले फेरि यसरी पनि सोच्नु होला नि, तपाईँको पहिलो प्रेम सफल प्रेम त्यो नै मेरो अन्तिम प्रेम भन्नुभयो। सफल प्रेमभित्र पनि पीडा हुन्छ नि, ती पीडाहरू गीत मार्फत पोख्नु भएको त होइन नि तपाईँले, होइन है?
त्यस्तो त होइन, त्यो त हुँदै होइन नि, किनभने अब त्यो मेरो त बिछोड भन्ने कुरा नै छैन त। अनि मैले त सब धेरै गीतहरू त बिछोडको बारेमा लेखेको छु, अब धोका दिएर गएको बारेमा लेखेको छु होइन, अनि त्यस्ता गीतहरू गाएको छु। त्यसकारण मलाई चाहिँ मेरो जीवनमा त्यसरी रुन चाहिँ परेको छैन आजसम्म।
अब तपाईँको अत्यन्त चर्चित भर्खरै करोड क्लबमा प्रवेश गरिसकेको छ भनसाइली, एक लाइन सुन्छौँ तपाईँको आफ्नै सृजना। हाम्रो फिमेलमा रचनाजीले गाउनुभएको थियो, फेरि मेलमा यहाँले नै गाउनुभएको छ।
हजुर हजुर, विशेष त मेरो शब्द रचनामा, मेरो सङ्गीतमा अनि मेरो रचना बहिनीको आवाजमा यो गीत असाध्यै मन पराउनु भएको थियो। म मेरो पार्ट चाहिँ गुनगुनाउन चाहन्छु। म यहाँ पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन। रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर हैन, परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै, एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउँ म घर। Thank you.
धेरै धेरै धन्यवाद। अहिले पछिल्लो समयमा स्लो गीतहरू चाहिँ दर्शक श्रोताले रुचाउनुहुन्न भन्ने कुरालाई तपाईँ के भन्नुहुन्छ?
नै मलाई त त्यस्तो लाग्दैन। अब यो गीत स्लो गीत नै हो, यति धेरै माया गरिदिनु भएको छ यो गीतलाई, र मेरो यो सिर्जनालाई मात्र नभएर पछिल्लो समयका त्यस्ता थुप्रै स्लो गीतहरू भनौँ न, अलिकति स्लो प्याटर्न गीत, आधुनिक गीतहरू, अब सिर्जना अलिकति टची भयो भने, समाजमा घटेको यथार्थ भयो भने त्यो स्लो गीत फास्ट गीत भन्ने नै हुँदैन। फास्ट गीतहरू चाहिँ अलिकति रोमान्टिक सङहरू चाहिँ इन्टरटेन गर्नका लागि, रमाइलो गर्नका लागि मात्रै हो। तर सामाजिक वास्तविक बोकेका गीतहरू चाहिँ मलाई लाग्छ यस्तै सेन्टिमेन्टल गीतहरूमा नै हुन्छन् र यस्ता गीतहरू पनि अब अलिकति वास्तविकता बोकेको, सामाजिक यथार्थ बोकेको गीत छ भने दर्शक श्रोताले मन पराउनुहुन्छ।
फेरि अघि तपाईँ आफैले पनि भन्नुभएको थियो स्लो गीत दर्शकले मन पराउनुहुन्न कि भनेर मैले एक दुई लाइन विदाउट ट्र्याक गाउने गरेको छु, नत्र म फास्ट बिटकै गीतहरू गाउँछु भन्नुभयो नि।
स्टेजको लागि भनेको मैले अघि भनेको थिएँ, त्यो स्टेजको लागि।
हजुर,
म स्टेजमा गइसके पछाडि अब यो विगत लामो समयदेखि, विगत एक दशकदेखि म स्टेज कार्यक्रममा व्यस्त छु। म स्टेजमा गइसके पछाडि चाहिँ रमेशले चाहिँ रमाइलो गीत गाउँछ भन्ने मात्रै परेको छ। रमेश स्टेज चढेपछि रमाइलो गीत गाउँछ, नचाउँछ भन्ने मात्रै दर्शक श्रोतालाई त्यो छ। म त अझ अहिले यहाँलाई जानकारी गराउँदा म खासमा म त्यस्तो प्रोफेसनल सिङ्गर म आफूलाई मान्दै मान्दिनँ। म स्टेज पर्फर्मर चाहिँ हो, म स्टेज पर्फर्मर हो, तर म आफूलाई त्यस्तो प्रोफेसनल, म त्यस्तो खतरा गायक हुँ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो स्टेजमा चाहिँ स्लो गीतहरूले चाहिँ त्यति यसले नगाइदिए हुन्थ्यो, रमाइलो गीत गाइदिए भन्नुहुन्छ। तर वास्तवमै एक्लै एकान्तमा बसेर गीत सुन्नु पर्दा अथवा एक्लै यात्रामा गीत सुन्नु पर्दा चाहिँ सेन्टिमेन्टल गीतहरूको पनि उति नै प्रभाव पर्छ जस्तो लाग्छ मलाई।
जस्तै भ्रष्टाचार विरुद्ध गीत पनि तपाईँले गाउनुभयो, बालबालिकाको लागि सन्देशमूलक, आफ्नै छोरा हुनुहुन्थ्यो, बाबुले नै गाएको गीत यो त, उहाँले नै अभिनय गर्नुभएको सानै उमेरमा होइन, बुवाको चाहिँ बिडो थाम्ने भनिन्छ नि, सानै उमेरमा उहाँले देखाइसक्नु भएको छ बालिकाहरूको लागि सन्देशमूलक गीत।
हजुर हजुर हजुर, हो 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 हो, हजुर।
त्यसैमाथि माया, प्रेम, धोका सबै गीतहरू गाउँदाखेरि आफ्नो पहिचान र स्टाइलमा चाहिँ सङ्कट पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
म म यो विधाको कलाकार भन्ने चाहिँ मलाई लाग्दैन है। म यो विधाको कलाकार अथवा म गायक मात्रै हो अथवा म रचनाकार मात्रै हो अथवा म सङ्गीतकार मात्रै हो भन्ने चाहिँ मलाई लाग्दैन। र मैले यो गीत मात्रै गाउनुपर्छ भन्ने पनि लाग्दैन मलाई। हिजो दोहोरी साँझमा गीत गाएर दोहोरी साँझबाट सङ्घर्ष गर्दै आएर थुप्रै दोहोरी गीतहरू पनि गाएको मैले। आजका दिनसम्म पनि मैले दोहोरी गीतहरू पनि गाइरहेको छु। स्टेजमा जाँदा मलाई दोहोरी गाउनका लागि अनुरोध गर्नुहुन्छ, कतिपय स्टेजमा तपाईँ हामी सँगै छौँ, मलाई अन्तिममा दोहोरी गाइदिए हुन्थ्यो भनेर दर्शक श्रोताले अथवा कार्यक्रममा बोलाउने आयोजकले दोहोरी पनि गाउने मान्छे दोहोरी गाइदिए हुन्थ्यो भन्नुहुन्छ। भनेपछि म यो विधाको मात्रै कलाकार हुँ भन्ने लाग्दैन। अब सन्देशमूलक गीतहरू जस्तै देशमा व्याप्त भ्रष्टाचार होइन, अनि यो अनियमितता छ नि, यिनलाई पनि अलिकति जसले कसैले बोलेर भन्दा यसलाई हामीले गीत सङ्गीतको मार्फत यो कुरा उठायौँ भने सबै जनमानसमा पुग्छ भन्ने मलाई लाग्छ। त्यसकारण अब देशमा युवाहरू आउनुपर्छ, देशको विकास गर्न अब युवा आउनुपर्छ, भ्रष्टाचारी नेताहरू पाखा लाउनुपर्छ, बुढाखाडा नेताहरू पाखा लाउनुपर्छ भनेर गीत गाउने मान्छे मै हो होइन। यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्न हुँदैन भनेर गीत गाउने मान्छे मै हो। ती सबै गीतहरूलाई चाहिँ मन पराइदिनु भएको छ। त्यसकारण अब एउटा कलाकार एउटा प्याकेजमा एउटा कलाकार भइसके पछाडि, सङ्गीतकर्मी भइसके पछाडि कसरी सन्देश दिन सकिन्छ अथवा माया प्रेमको कुराले इन्टरटेन दिन सकिन्छ कि अथवा कसैको दुःख भुलाउनका लागि सेन्टिमेन्टल गीत गाउन सकिन्छ कि अथवा सन्देश दिएर जनतालाई जागरुक गराउन सकिन्छ, ती सबै किसिमका गीतहरू गाउन सक्ने एउटा सामर्थ्य राख्नुपर्छ, त्यस्ता सिर्जना गर्न सक्ने सामर्थ्य राख्नुपर्छ एउटा सङ्गीतकर्मी भइसकेपछि भन्ने नाताले म ती सबै सिर्जनाहरू गर्ने गरेको छु। तीमध्ये कतिपय गीतहरूलाई दर्शक श्रोताले असाध्यै मन पराउनु भएको छ। कुनै गीत अब खास मैले हतारमा गरेको हुनसक्छ अथवा ती गीतहरू अब समाजमा अलिकति समाजमा अलिक घुलमिल हुन नसकेको गीत हुन्, ती गीतहरूले अब चर्चा पाएनन्। त्यही हो, गर्न चाहिँ सबै गर्न।
तपाईँको जीवनमा भविष्यमा यसरी गीतहरू गरिराख्दाखेरि सङ्कट आउला जस्तो लाग्दैन?
हजुर नाइ, मलाई चाहिँ किन लाग्दैन भने मैले मेरो आफ्नो एउटा ट्रेन्ड रमेश राज भट्टराईलाई चाहिँ कस्तो गीत गाउँदा चाहिँ मलाई आफ्नो सुट गर्छ, कस्तो गीत गाउँदा चाहिँ मलाई न्याय गर्छ, मैले कस्तो गीत सिर्जना गर्दा मलाई ठिक हुन्छ भनेर म त्यो सिर्जना आफ्नो आवाजमा सुट हुने किसिमको सिर्जना मलाई गर्छु। र कुनै अलिकति अलि राम्रै सिर्जना गरेँ अथवा त्यो गीत मलाई अलिकति सुहाउने छैन भने त्यो गीत कसले गाउँदा राम्रो हुन्छ मैले उहाँलाई गाउन लगाउँछु ती गीतहरू। र म चाहिँ अब यी सबै धारका गीतहरू गाएर लोकदोरी होस् अथवा आधुनिक अथवा अरू बाल गीतहरू होस् होइन, अरू सन्देशमूलक गीत, यिनीहरू गीतहरू सबै सिर्जना गर्दाखेरि चाहिँ अब मलाई त्यस्तो मेरो व्यक्तिगत जीवनमा कुनै फरक पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तै अघि एउटा कुरा गर्नुभयो, मैले भ्रष्टाचार विरुद्ध यो अर्थमा गीत गाएको हो भनेर।
हजुर
स्थानीय चुनावताका सबैभन्दा बढी एक्टिभ सामाजिक सञ्जालमा तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर
एउटै व्यक्ति रमेश राज भट्टराई हुनुहुन्थ्यो। हरेक युट्युब च्यानलहरूदेखि हरेक अनलाइन मिडियाहरूमा समाचारहरू आइरहेका हुन्थ्यो, त्यसको चाहिँ जवाब दिने तपाईँ एक्लो व्यक्ति कलाकारितामा भने है मैले। जुन तपाईँले सोच्नुभएको थियो काठमाडौँको मेयरको लागि उहाँको लागि विशेष पहल गरिराख्नु भएको थियो, अनि केही व्यक्तिले जवाफ पनि दिनुभएको थियो तपाईँको काम गाउने हो, तपाईँ यसरी राजनीतिक कुरा गर्दा तपाईँलाई सुहाउँदैन नि, के कलाकारले गाउने मात्रै हो, कलाकारिताले के पनि गर्न पाइँदैन र?
हजुर स्वतन्त्र भएर समाजसेवा गर्न पाइन्छ। मैले कुनै राजनीतिक आस्था बोकेर अथवा राजनीतिक आस्था बोकेका दललाई, कुनै पार्टीको नेतालाई मैले सपोर्ट गरिनँ। निस्वार्थ एउटा स्वतन्त्र भिजन भएको युवा, जसमा मैले भिजन देखेँ, मैले काठमाडौँको मेयरको हकमा मात्रै होइन, अरू ठाउँमा पनि भनौँ न, स्वतन्त्र व्यक्ति आउनु पऱ्यो। किनभने राजनीतिक दललाई हामीले भोगिसकेका छौँ, राजनीतिक नेताहरूलाई हामीले भोगिसकेका छौँ। हुन त बहुदलीय प्रजातन्त्र हो र पनि बहुदलीय प्रजातन्त्र अनुसार जब नेताहरूले काम नगरे पछाडि अब स्वतन्त्र युवाहरू, अलिकति भिजन भएको युवाहरू सधैँ यो, त्यही भएर त मैले गीत गाएको थिएँ त, देशको विकास गर्न अब युवा आउनुपर्छ, बुढाखाडा नेता जति पाखा लाउनुपर्छ नि।
अलिकति लयबद्ध गरिदिनु, सङ्गीतकार स्वयं हुनुहुन्छ।
भाषण मात्रै चर्का गर्छन्, काम गर्नु छैन, पिण्ड खाने बेलामा नि कुर्सी छोड्ने होइन, यसो गर्यो उसो गर्यो आफ्नै भुँडी भर्छन्, तीर्थ व्रत गर्ने उमेर भ्रष्टाचार गर्छन्, युवा आउनुपर्छ देशको विकास गर्न अब युवा आउनुपर्छ, बुढाखाडा नेता जति पाखा लाउनुपर्छ, ए भ्रष्टाचारी नेता जति पाखा लाउनुपर्छ। धन्यवाद।
राम्रो सोच विचार भएको व्यक्तित्वहरूसँग त हामीले आशीर्वाद लिनुपर्छ, सिक्नुपर्छ।
हो
जसले भ्रष्टाचार गर्नुभएको छ होइन, देशलाई चाहिँ उधोगतितर्फ लानु भएको छ, उहाँहरूलाई सचेत गराउने काम कलाकारको हो।
हामी डराउनै हुँदैन होइन, यो कुरामा चाहिँ हामी डराउनै हुँदैन। अब पछिल्लो समय जुन पार्टीको जुन नेता हेर्दाखेरि पनि त्यस्तै छ कि यो ऊ भन्ने नै छैन। जुन पार्टीको जुन नेताहरू हेरिरहेका छौँ, देखिरहेका छौँ, सबै उस्तै देख्छौँ। अब खालि आश्वासन मात्रै दिने, देश विकास गर्दै नगर्ने, गर्छु भन्ने काम गर्दै नगर्ने, चुनावमा चाहिँ आश्वासन दिएको दिए गर्ने। त्यही भएर बरु भिजन भएका युवाहरू, स्वतन्त्र युवाहरू आयो भने कुनै पार्टीको, अब यो पार्टीको नेतृत्व गरेर कसैले चुनाव जितेको छ भने पार्टीले जे निर्देशन गर्यो त्यसरी काममा अगाडि बढ्नुपर्छ। जे गर भने त्यो गर्नुपर्छ, जे नगर भने त्यसरी गर्नुपर्छ। एउटा स्वतन्त्र व्यक्तिले त कुनै पार्टीको आडमा अथवा कसैको दबावमा काम गर्दैन नि त। उसले आफ्नो आँखाले के गर्नुपर्छ भनेर देखाएको छ, त्यो गर्छ र काम गर्ने वातावरण अब हामी जस्ता युवाहरूले मिलाउनुपर्छ भन्ने चाहिँ लाग्छ। त्यही भएर युवा आउनुपर्छ भनेर अलिकति मैले त्यतिखेर चाहिँ अलि युवाहरूको, युवा नेताहरूलाई सपोर्ट गरेकै हो।
जीवनमा गीत सङ्गीत चाहिँ रोज्नुभयो, अन्य क्षेत्र रोज्न सकिने पनि थियो कि गीत सङ्गीतै क्षेत्र चाहिँ किन रोज्नुभयो यहाँले?
हजुर, म त एउटा राम्रो व्यावसायिक परिवारको छोरो हो, म कान्छो छोरो। म गीत सङ्गीतमै नलागेको भए पनि एउटा राम्रो बिजनेसम्यान चाहिँ अहिले यतिखेर भइसक्थेँ म, होइन? किनभने मेरो पारिवारिक वातावरण एउटा बिजनेसम्यानकै छोरो हो म भनौँ न। र मलाई लाग्छ म त्यही बिजनेसमा मात्रै सीमित हुन्थेँ, पैसा कमाउन मात्रै म सीमित हुन्थेँ। पैसा कमाउँथेँ होला, मेरा विलासिताको मेरो अलिकति जीवन हुन्थ्यो होला, अलिकति बढी पैसा कमाउँथेँ होला, मेरो रवाफ अलि छुट्टै हुन्थ्यो होला। तर गीत सङ्गीतमा आइसके पछाडि मैले यति धेरै सिर्जनाहरू गरेँ, यति धेरै गीतहरू मन पराइदिनु भयो दर्शक श्रोताले। कमसेकम भोलि म मरेर जाँदाखेरि फलानु गीत गाउने मान्छे मऱ्यो भनेर कमसेकम त्यो एउटा सम्झना रहिरहन्छ भनेर मात्रै हो क्या मैले यो गीत सङ्गीतलाई रोजेको। र हिजो गीत गाउँदै गर्दाखेरि हौसला दिने साथीहरूले पनि त कलाकार हुनुपर्छ, हाम्रो गाउँको नाम राख्नुपर्छ भन्नुहुन्थ्यो। आज तिनै साथीहरूको यति धेरै माया पाएको छु मैले। गाउँमा जाँदा हाम्रो गाउँको हिरो आयो भन्नुहुन्छ, हाम्रो गाउँको हिरो आयो भन्नुहुन्छ। म त्यो गीत सङ्गीतबाट कमसेकम यति धेरै गीत सङ्गीतहरू चिनाइदियो, यति धेरै गीत सङ्गीत सिर्जनाहरू बजारमा ल्याएको छ, सबैले मन पराएका छन्, साराले चिनेका छन्, होइन? त्यो मेरो सिर्जना मलाई व्यक्तिलाई नचिने पनि मेरो सिर्जनाहरू धेरैले सुनिदिनु भएको छ, धेरैले मन पराइदिनु भएको छ र मेरो कमाई मेरो सन्तानबाट म यसरी चिनिन पाएको छु अनि मलाई खुसी छ। र त्यसकारण मैले गीत सङ्गीत रोज्नुको कारण चाहिँ वास्तवमा यही नै हो।
अब गीत सङ्गीत सृजनाको यात्रा, आजसम्मको यात्राबाट कतिको सन्तुष्ट हुनुहुन्छ कि तपाईँ उपलब्धि पाउनु भएको छ कि छैन सोचे अनुरूपको?
अब कसलाई हेरेर आफ्नो मूल्याङ्कन गर्ने भन्ने कुरा हो। जस्तै मै सरहका मेरो समकालीन साथीहरू, मभन्दा माथिका साथीहरूलाई हेऱ्यो भने म त्यो ठाउँमा पुग्न अझै छ भन्ने लाग्छ, आत्मसन्तुष्टि हुँदैन, मैले अझै गर्न छ भन्ने हुन्छ। अनि आफैसँग काम गरेका साथीहरू, आफै एउटै वर्ष प्रवेश गरेर आफै दुःख सुख गरेका साथीहरू अनि आफूभन्दा केही तल देखेको छ भने उनीहरूलाई हेरेर पनि मैले मन बुझाउँछु, उसले पनि गरिरहेको छ, उसले कमसेकम यति त गर्न सकेको छैन, मैले यति त गरेँ, अब मैले फलानु जस्तो हुन्छु भनेर मैले सिर्जना गर्दै जाँदा, काम गर्दै जाँदा एक दिन हुने हो, त्यो लक्ष्य चाहिँ छ। मैले काम गर्दै जाँदा अझै सफलता मिलोस् मलाई, सबै अब जे सपना देखेर यो क्षेत्रमा लागेको छु, जे सपना देखेर परिवारसँग विद्रोह गरेर गीत सङ्गीतको क्षेत्रमा आएको छु म, त्यो होस् भन्ने चाहना त अझै पनि छ। र अब समग्रमा भन्नुपर्दा एकदम पूर्ण आत्मसन्तुष्टि छ मलाई। अब आत्मसन्तुष्टि भएन भने कहिले प्रगति गर्न सकिँदैन अरे, तब जे छ त्यसमा रमाउन सक्नुपर्छ भन्छन् र त्यसकारण पनि अब आत्मसन्तुष्टि छ, तर अझै मैले गर्न पर्ने धेरै छ, त्यसका लागि अझै लागि परिरहेको छु।
आफैले रोजेको क्षेत्र यो है, कुनै बेलामा बेकारमा लागेछु भन्ने त्यो समय झेल्नु पर्यो कि परेन
हजुर, अब नै मलाई चाहिँ बार बार मलाई बरु कस्तो क्षेत्रमा लाग्यो भनेर परिवार चाहिँ धेरै चिन्तित हुनुभयो मेरो बारेमा चाहिँ। अब एउटा हजुरलाई मैले भनिसकेँ, एउटा व्यावसायिक परिवारको छोरो कमसेकम घरमा बसेर व्यवसाय सम्हालेर राम्रो गरिदिए हुन्थ्यो। हरेक परिवारको सपना हुन्छ छोरोले ठुलो भइदिए हुन्थ्यो, धेरै पढिदिए हुन्थ्यो, पैसा कमाइदिए हुन्थ्यो भन्ने हरेक परिवारलाई हुन्छ। उहाँहरूको चाहिँ बरु उहाँहरूलाई सन्तुष्टि भएन म यो क्षेत्रमा लागेको भएर।
सुरुवातको समयमा?
पटक पटक घर जानु पर्थ्यो नि त, पटक पटक म घर फर्केर जानु पर्थ्यो। र म आफूलाई चाहिँ एउटा दृढ विश्वास के थियो भने म होपलेस हुन खोज्दाखेरि होइन, म कतै लर्खराउन खोज्दाखेरि, म हडबडाउन खोज्दाखेरि मलाई साथ दिने मेरो ब्याकग्राउन्डमा मेरो मिसेस थियो क्या।
उसले उसको हौसला, उसको प्रेरणा, तपाईँले सक्नुहुन्छ भनेर जुन उसले हिम्मत दियो, त्यो हिम्मतका कारण पनि म यहाँ छु भन्ने मलाई लाग्छ। त्यसकारण मलाई यही कलाकारिता क्षेत्रबाटै केही गर्न थियो, पैसाकै मुख हेर्ने र पैसै कमाउन थियो भने त म व्यवसाय नै गर्थेँ होला, मेरो बुवाले देखाइदिनु भएको बाटोमै लाग्थेँ होला। र मलाई चाहिँ जे होस् नाम कमाउनका लागि यो नामको पछाडि दौडिरहेको थिएँ, अनि त्यस पछाडि नाम कमाउँछु, सामाजिक काम गर्छु, अहिले सामाजिक कामहरू पनि गरिरहेको छु, नाम कमाउँछु, सामाजिक काम गर्छु भन्ने लागिरहेको थियो। र मलाई यो क्षेत्रबाट एकदम आत्मसन्तुष्टि छ, त्यस्तो पछुतो छैन, छैन।
पछि त छैन। तपाईँलाई उपमा दिएको गीत बहुला, हुन त तपाईँले धेरै सृजना गर्नुभयो, तपाईँले लेख्नुभएका गीत धेरै चलेका चाहिँ सिङ्गरहरूले गाउनुभयो र गीत सुपरहिट भए।
हजुर हजुर हजुर
सुरुवातको समयमा गीतकारबाट तपाईँ चिनिनु भए पनि बिस्तारै आफ्ना गीतहरू आफै गाउन थाल्नुभयो।
हजुर
धेरै गीत गाउनुभयो, धेरै सृजना गर्नुभयो, तर एउटै गीत बहुलाबाट चाहिँ तपाईँले उपनामै पाउनुभयो।
हजुर
अहिले अब स्टेजमा आउँदै हुनुहुन्छ बहुला गायक भनेरै धेरैले बोलाउने गर्नुहुन्छ, मैले नै त्यसरी बोलाउँछु है।
हजुर, स्टेजमा पनि हजुरले पनि त्यही भनेर बोलाउनु भयो।
यो गीत अलिकति सुनौँ।
अब यसको पृष्ठभूमि के छ भने नि, जस्तै रमेश राज भट्टराई भनेर नाम नसुन्नु भएको दर्शक श्रोताहरूले पनि बहुला गीत गाउने बहुला गायक भनेपछि त्यसरी चिन्ने हुनुभयो।
हजुर।
त्यो सिर्जनाले मलाई चिनाएको छ, त्यो सिर्जनाले मलाई खुसी लाग्छ।
हजुर।
बहुला गायक भन्दाखेरि मलाई खुसी नै लाग्छ। हुन त बहुलाका सिक्वेल अन्त्य अरू राजा राजा भन्थे बाजा बजाएर गई भन्ने गीत पनि एकदम हिट भयो, हातमा राखेमा हिट भयो।
राखी बाँधेर गई, धेरै हिट छन्।
अझ मेरो अब भनौँ न, अब तपाईँको टर्निङ पोइन्ट भनेको त आज पनि पापी सहरमा बबाल भयो बबाल भयो, पहिला त त्यो गीत हिट भएको थियो र अब त्यो बहुला चाहिँ गुनगुनाउन चाहन्छु म।
हजुर, हुन्छ।
भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो, आफ्नै संसारमा रम्दै होली ऊ त, आफ्नै संसारमा रम्दै होली ऊ त, पागल जस्तो भएको छु मै, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you
दुबो दुबोको चोरमा नै धुलो उडाउनुहुन्छ यो गीतबाट चाहिँ।
है, thank you, thank you.
अबका खास खास योजनाहरू के छन्?
अब ठ्याक्कै एक वर्षभन्दा बेसी भइसकेको छ बहुलाको सिक्वेल बहुला चार कहिले आउँछ भनेर कमेन्टहरू युट्युबमा कमेन्टहरू हेर्नुपर्छ। बहुला चार कहिले आउँछ दाइ, बहुला चार कहिले आउँछ भन्नुभएको छ। बहुला चारको तयारी गरिरहेको छु। अनि त्यसपछि तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु, यो गीत पनि धेरै मन पराइदिनु भएको थियो। यसको पार्ट 2 रेडी भइसकेको छ। अब यसको म्युजिक भिडियो बनाएर सबभन्दा पहिला चाहिँ यो गीत आउँछ। त्यस पछाडि अब यो कोरोनाको कहर पछाडि मेला महोत्सव सुरु भएको छन्, अब देश विदेशका कार्यक्रमहरूबाट निम्तो आउन थालेको छ। अब सबै ठाउँका दर्शक श्रोतालाई नचाउनु पर्यो, त्यही भएर नाच्ने गीतहरू अलिकति नाच्ने गीतप्रति अलिकति डेडिकेट भएर गीतहरू सिर्जना गरेको छु। अब क्रमशः अब महिनाका एउटा दुईटाका अब क्रमशः गीतहरू ल्याउने तयारी गरिरहेको छु।
गीत सङ्गीत पछिको कुनै पार्ट रोज्नुपर्ने अवस्था आइसकेको छ कि छैन यतिखेर?
अहिले तत्काललाई छैन के अरे, तत्काललाई छैन।
तत्काल छैन।
यो 3 वर्षको पिरियडमा, यो 3 वर्षको ग्यापमा त गीतै गाएर जोडेको, गीतै गाएर कमाएको पैसाले हातमुख जोड्न पुग्यो, खान पुग्यो, लाउन पुग्यो, होइन, छोराछोरी पढाउन पुग्यो।
हजुर।
भने पछाडि यो 3 वर्षको पिरियडमा त त्यति धेरै अप्ठ्यारो परेन भने पछाडि अब मेला महोत्सवहरू खुलिसकेका छन्। अब कलाकारलाई अब अरू केही पनि छैन क्या, त्यही मेला महोत्सव नै एउटा कलाकार बाँच्ने आधार बनेको र यति स्ट्रङ बनाइदिएको छ कलाकारलाई मेला महोत्सव र देश विदेशका कार्यक्रमले। त्यही भएर अब मलाई विश्वास छ अझै 2-4 वर्ष वैकल्पिक केही पेसा सोच्नु पर्दैन कि जस्तो लागिरहेको छ।
कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै तपाईँको टर्निङ पोइन्टको गीत एक लाइन सुन्छौँ अनि बिदा माग्छौँ।
माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी सहरमा, आज पनि पापी सहरमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। Thank you.
अन्तर्वार्ता पनि बवाल दिनुभयो।
Thank you, thank you.
धेरै धेरै धन्यवाद, आइदिनु भयो, समय दिनुभयो।
धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण जनता टेलिभिजनको इन्टायर टिमलाई धन्यवाद र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतलाई माया गर्दै गर्नुहोला, माया गरिदिनु होला। अब मेरा आगामी सिर्जनाहरू आउँदैछ, विगतका सिर्जनालाई जसरी माया गरिदिनु भएको छ अब आउने सिर्जनालाई त्यसरी नै माया गरिदिनु होला। राम्रो लागे ताली दिनु होला, नराम्रो लागे सुझाव सल्लाह र गाली पनि गर्नुहोला भन्दै बिदा चाहन्छु।
हस्, अबका योजना यहाँको सफल रहून्। धन्यवाद।
धन्यवाद।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गीतकार तथा गायक रमेश राज भट्टराई। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। बाँकी पल यहाँहरूको शुभ रहन्। धन्यवाद, नमस्कार।